जय जय श्री राधे। आज हजुरहरू समक्ष म लाइभ उपस्थित भएको छु। आज हजुरहरूलाई यस्तो दृश्य देखाउन जाँदैछु जहाँ हामी महाकाली नदी, जो सुदूरपश्चिमको अन्तिम स्थान, यहाँ नेपालको अन्तिम बिन्दु भनेर बुझिन्छ, त्यो महाकाली नदीको यो दिव्य स्थानमा म उपस्थित भएको छु र हजुरहरूसँग जोडिएको पनि छु। हजुरहरूलाई यो दृश्य देखाउन चाहन्छु। यो सुन्दर स्थान यो महाकाली नदी हो। पूर्व मेचीदेखि आज पश्चिम महाकालीको यो सुदूरपश्चिमको आहा आहा रमाइलो कति सुन्दर स्थानमा हामी आइपुगेका छौँ। साँच्चीकै यो देश हेरिरहँ, बसिरहँ, घुमिरहँ जस्तो लाग्ने यो पावन क्षेत्रमा हामी छौँ र महाकाली नदीको दिव्य जललाई स्पर्श गर्दै हजुर समक्ष म लाइभमा जोडिएको छु। यहाँ धनगढी मा आयोजना हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा उपस्थित भइरहँदा आज म यो ठाउँमा आउने अवसर प्राप्त गरेँ। पूर्व मेचीको जल लिएर आज महाकालीको जल स्पर्श गर्न आइपुगेको छु। पूर्व मेचीको जल र महाकालीको जललाई उठाएर हामीले 21 गतेबाट दिव्य कलश यात्रा पनि गर्दैछौँ। साँच्चीकै यो सुन्दर नगरी हजुरहरू हेर्न सक्नुहुन्छ। यो महाकालीको पुल हो। यहाँ महाकाली नदी बगिरहनु भएको छ। यो नेपाल आमाको पावन पवित्र स्थान, देवभूमि नेपाल, ऋषिमुनिको तपोभूमि नेपाल साँच्चीकै सुन्दर छ। हजुरहरू पनि समय मिल्यो भने पक्कै पनि यो स्थानमा अवश्य आउनुहोला। साँच्चीकै सुन्दर भगवानले रचना गरेको यो प्रकृतिले भरपुर आशीर्वाद दिएको हाम्रो भूमि छ र आज हामी यहाँ आइपुगेका छौँ। यहाँबाट पछाडि देख्न सक्नुहुन्छ यो भारत अर्को देश पर्दछ भने यो म अहिले नेपालबाट यो भूमि यतापट्टि नेपाल पर्दछ र यहाँ आइपुगेको छु र हजुरसँग जोडिन पाएँ। हजुरहरू जो आउन सक्नुहुन्छ, धनगढीमा आयोजना भएको साहित्य समाजले आयोजना गरेको बृहत कथा वाचन श्रवण गर्न सबैजना पाल्नुहोला सम्भव भएसम्म। सम्भव भएन भने पनि राधिका दासी अफिसियल युट्युब च्यानलमा जोडिएर हजुरहरूले कथा अवश्य हेर्नुहोला। म मेची नदीको जल लिएर अहिले महाकालीको जल उठाउँदै र हामी दिव्य कलश शोभायात्रा 21 गतेबाट प्रारम्भ गर्नेछौँ। यो सुन्दर अवसर भगवानले प्रदान गर्नुभयो। भगवानलाई हृदयबाट आभार नमन। हजुरहरू सबैलाई नमन व्यक्त गर्दै म बिदा हुन्छु। जय जय श्री राम।